हाम्रो बी रजिस्टरमा हामीले कति डाटा राख्ने भन्दाखेरि 06, हामीले चाहिँ अब जति डाटा राखे पनि हुन्छ, मैले चाहिँ 06 डाटा राखेको छु। त्यसपछि फेरि चाहिँ मिमिक नेक्स्ट गर्नुहोस्। त्यसपछि अब हामीले जोड्ने हो, जोड्नको लागि चाहिँ एडिडिबी गर्नु पर्यो। त्यसको चाहिँ इक्विभ्यालेन्ट कोड कति हो भन्दा 80 हो। जोड्ने भनेको चाहिँ 80 यहाँ छ है, जोड्नको लागि चाहिँ 80 यो हो। त्यसपछि फेरि मिमिक नेक्स्ट गर्नु होला। त्यसपछि हामीले चाहिँ स्टोर गर्नुपर्छ। हामीले चाहिँ कहाँ स्टोर गर्ने भन्दा कुनै मेमोरी लोकेसनमा स्टोर गर्ने। स्टोर गर्नको लागि एसटी इन्स्ट्रक्सनको चाहिँ इक्विभ्यालेन्ट कोड कति हो भन्दा 32। यहाँ चाहिँ यो 2005मा चाहिँ 32 भनेर चाहिँ यसको इक्विभ्यालेन्ट कोड हान्नु होला। त्यसपछि मिमिक नेक्स्ट गर्नुहोस्। त्यसपछि स्टोरिङ एड्रेस, स्टोरिङ एड्रेस भन्दा चाहिँ हजुरहरूले अलि ख्याल गर्नुपर्छ। यहाँ चाहिँ मैले 2050 स्टोर गरेको छु। यो 50 भन्ने चाहिँ यो हाम्रो यसलाई चाहिँ लोवर अर्डर भन्छ, लोवर अर्डर मेमोरी एड्रेस। यसलाई चाहिँ पहिला राख्नुपर्छ। यहाँ चाहिँ 50 इन्टर गर्नु होला। त्यसपछि फेरि मिमिक नेक्स्ट गर्ने। त्यसपछि बल्ल चाहिँ हामीले यो higher order memory address store गर्नुपर्छ, 20लाई स्टोर गर्ने। त्यसपछि फेरि नेक्स्ट गर्नु होला। मिमिक नेक्स्ट गरिसकेपछि लास्टमा चाहिँ हामीले प्रोग्रामलाई चाहिँ हल्ट गर्नुपर्छ। हल्ट गर्ने एड्रेस कति, हल्ट गर्नको लागि चाहिँ यसको इक्विभ्यालेन्ट कोड कति भन्दा 76, 76 इन्टर गरिसकेपछि यो प्रोग्राम अब हल्ट भयो है। अब नेक्स्ट गर्ने होइन। अब के गर्ने भन्दा फिल, यो फिल बटन छ, फिलमा जाने। त्यसपछि के गर्ने भन्दाखेरि यो डिएल गो अथवा गोपर बटन भन्छ, यसमा जाने। यो गरिसकेपछि के गर्ने भन्दा प्रोग्रामको स्टार्टिङ एड्रेस, हाम्रो स्टार्टिङ एड्रेस भनेको 2000 एच हो। प्रोग्रामको 2000 स्टार्टिङ एड्रेस यहाँ इन्ट्री गर्नु होला। त्यसपछि के गर्ने भन्दाखेरि फेरि फिल बटन प्रेस गर्नु होला। यो गरिसकेपछि यसको मिनिङ के हो भन्दा ई डिस्प्ले गरिसकेपछि यो हाम्रो गरेको प्रोग्राम चाहिँ एक्जिक्युट भयो भन्ने बुझिन्छ। अब हामीले यसको रिजल्ट हेर्नु पर्यो। रिजल्ट चाहिँ हामीले 2050 मेमोरी लोकेसनमा स्टोर गरेको छौँ। त्यसको लागि चाहिँ रिसेट गर्नु होला। त्यसपछि कहाँ जाने भन्दाखेरि यहाँ चाहिँ फेरि यो रियल एक्जामिन भन्नेमा जाने। त्यसपछि हाम्रो प्रोग्रामको स्टोरिङ एड्रेस कति भन्दा 2050, 2050मा जानु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि जिरो ई, हामीले चाहिँ यहाँ प्रोग्राममा चाहिँ हाम्रो के थियो भन्दा दुईवटा 08 र 06 जोड्दाखेरि चाहिँ हाम्रो रिजल्ट भनेको 14मा हुन्छ। 14 भनेको चाहिँ हाम्रो हेक्साडेसिमल फर्ममा चाहिँ जिरो ई, जिरो ई भनेको 14 हो। यसरी चाहिँ हामीले 8085 microprocessor training kit use गरेर चाहिँ हामीले दुईवटा नम्बरहरूलाई चाहिँ जोड्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।